झरीको रातमा रुझेर आउनु।
ल गाइज।
म त प्रोटेस्टमा जान्छु, मेरो त एक्जाम पनि सक्यो।
हो र? के को प्रोटेस्टमा जान्छस्?
युट्युबमा।
आन्दोलन, काठमाडौँमा आन्दोलन भयो भने जान्छस्?
म त जान्छु।
स्थिति इन्टरटेनमेन्टको ब्यानर बोकेर हामी सबै जाने है।
गर्दै जान्छु म।
मलाई आइरहेको थियो त रिक्वेस्ट अघि, लु हजुरले पनि दुई शब्द बोल्नु पर्यो। मैले के हुन्छ र त्यहाँ?
केमा?
गाइज, यहाँ चाहिँ हाम्रो होइन म्याडम चाहिँ
म त टिकटकमा हालिदिन्छु आज, म त सोचिरहेको छु नेपाली यस्तो र उस्तो भनेर।
मलाई आज सन्चो छैन हौ, डाइरिया लाग्यो।
म त हो साँच्चै।
ए, तिमी चाहिँ यो युट्युब फेसबुक जाने भएर डाइरिया लागेको अरे होइन?
त्यही होला।
म त टिकटकमा बोलेर हालिदिन्छु भनिरहेको छु म त।
हँ?
म त नेपाली यस्तो र उस्तो भनेर हालिदिन्छु, आओस् त्यसको आउँछ त्यसको।
है? अनि तेरो त के हो यो ड्रेस चाहिँ के हो यो है ड्रेस?
मेरो सक्यो नर्सिङ।
अब के हो खै पछाडि पछाडि?
नर्सिङ।
आमा के?
पिसिएल नर्सिङ सक्यो, पुरै नर्सिङको ऊ सक्यो होइन।
यो त भर्खर खुड्किला, पहिलो खुड्किला पार भयो।
तर अब म अब एक्जाम दिएपछि रेजिस्टर्ड नर्स त भइहाल्छु।
है, पास भयो भने?
भइहाल्छु नि, के होला?
पछाडि आमा, दागै दाग।
लेखेर छ।
एसीको झलक आयो होला है, एसीमा पनि त्यसो गरेको थियो नि त। ओहो, एउटा फोटो सेसन हुनु पर्यो।
फोटो सेसन त गरायो।
ए हो, ल ताजा स्थिति चाहिँ गाइस त्यस्तो छ होइन।
के गर्नु अब भिडियो?
फेसबुक चलेको छैन, फेसबुक चलेको छैन हाम्रोमा।
तर आउँछ होला, यत्तिकै त कहाँ कस्तो पागल, कस्तो सरकारहरू कति पागल हुँदो रहेछ, त्यत्रो कति पर्सेन्ट खान्छ खान्छ युट्युबबाट।
आउनु त आइहाल्छ नि। 5% त ट्याक्स।
अब त जान्छ त।
गयो।
गयो नि अब के गर्नु?
के छ यहाँ मान्छेहरूलाई डाइरिया लागिसक्यो यहाँ टेन्सन।
होइन, मलाई
फेसबुक नचला
अब म त इन्डिया, अब म त विदेश गएपछि इन्डियामा बनाउनु थाल्छु म त।
के इन्डिया? अब विदेश गए।
इन्डिया र इङ्ग्लिसमा बनाउनु थाल्छु म युट्युब।
अब हाम्रो अचारको अर्डर चाहिँ वाट्सएप पनि जान्छ होला, इन्स्टा के अरे इन्स्टाग्राम पनि गएपछि अचार चाहिँ हजुर सबैले टिकटकमा।
केमा? टिकटकमा भन्दा नि भाइबरमा ठिक हुन्छ होला हौ।
भिपिएन युज गर्दा भइहाल्यो नि हौ।
सबैले भिपिएन युज गर्नु हुन्न नि त।
सबैले भिपिएन युज गरेर त सबै गर्न मिल्छ, युट्युब पनि हेर्न मिल्छ ऊ पनि, तर भिपिएन युज चाहिँ खालि कस्तो मोबाइलले चाहिँ नगर्नु भने जुनमा चाहिँ एकाउन्ट छ होइन।
होइन? अब एकाउन्टहरू अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट डाटाहरू जसको रिस्क हुन्छ।
अलिकति फेक पनि छ, ऊ पनि छ।
फोन पे।
राम्रोवाला भिपिएन पनि छ, फेक।
तै पनि यस्तो हुन्छ नि त, प्रायः नेपालीहरूले अब हामीले चलाउने भनेको फ्रीकै चलाउने हुन्छ नि त। फ्री भनेको त्यति ट्रस्टेड चाहिँ हुँदैन क्या।
तर मैले चलाउनु त राम्रो छ।
त्यो कुरा हो क्या।
मोबाइलमा ऊ भएको चाहिँ नचलाउने नि मोबाइलमा।
मोबाइलमा अब तपाईँहरूको के अरे एकाउन्टहरू छ, फोन पेहरू छ भने त्यस्तो फोनमा चाहिँ चलाउनु हुँदैन।
हुन्छ नि, फोनहरू चाहिँ नचलाउने, चलाउँदा
जति चलाउनु केही हुँदैन।
अरू फोनबाट
पहिला पनि सरकारले टिकटक ब्यान गरेको होइन, हामीले चलाएकै हो।
यो चाहिँ कुन भिडियो जोड्ने?
ल गाइस, त्यही हो, आजको स्थिति चाहिँ यस्तो छ। म्याडम बिरामी छ होइन, मैले सबै काम गर्नु परेको छ।
झुटे। म
मैले सबै काम गर्नु परेको छ।
म त कलर अहिले लगाइदिन्थेँ भनेर सोचिरहेको थिएँ।
भयो अनि पर्सि है खोइ हेरौँ न त, यो मलाई पनि दिएर अलिकति।
विराटनगरमा सस्तो पर्दो रहेछ क्या, अनि पानीहरू लिसाएको थियो, अनि तिमीहरू फेरि अर्कोले मलाई त्यो दिएन होला आज मगाएको अनि।
नानी।
कुन कलर हो यो राम्रो?
It's
अनि फेरि लौ न, मेरो त कपाल कस्तो भयो भन्यो भने।
होइन, it's golden blonde.
आज लाउने, मलाई पनि लगाइदिए ल।
म अहिले नै लाउँछु भनेर सोचेँ, किनभने आज नुहायो भने म भोलि ठ्याक्क हुन्छ होइन।
मलाई सुट हुन्छ यो कलर।
तिमीलाई झन् कस्तो ब्युटिफुल देख्छ। तिमी त झन् जन्मजात ब्युटी हो कि।
अहिले यहाँ छेउबाट नखिच्छ।
तिमी त जन्मजात ब्युटी हो होइन। अब यो
लाउँछु भनेर सोचेको, अनि आज ठ्याक्क नुहाएपछि के हुँदैन, नुहाएपछि अनि ठ्याक्क सन्डे फेरि ठ्याक्क नुहाएर म मन्डे।
ए आज राति उँधो भइसक्यो।
मुख चुच्चो
फेयरवेलको चाहिँ मेरो टिकटकमा हेर्नु होला, युट्युबमा हुँदैन।
है, फेसबुक चल्यो भने फेसबुकमा भइहाल्छ नि।
फेसबुकमा होला।
कसरी चल्छ?
फेसबुकमा च्यालेन्ज
फेसबुक गइसक्यो त बाबा।
हाँ?
फेसबुक गइसक्यो, कसरी चल्छ?
अनि सिङ्गापुरबाट त पठाएको छ अरे त, कसरी रेजिस्टर गर्ने के भन्छ?
अँ।
ओके।
ए अब 2-4 दिन मात्रै बन्द हौ।
भएन भने काठमाडौँमा देख्नुहुन्छ मलाई।
जय जिन्दाबाद मुर्दाबाद है।
म त जान्छु म त।
अनि म्याडम छोडिदेऊ के, केही हुँदैन के, नरो के, मलाई तिमी रोएको मन पर्दैन।
ए नाटक नगर्छु न।
तिमी छेर्नु छेर होइन, तर टेन्सन चाहिँ नल्याउ कि।
जे पायो त्यही छेरो भनिदिन्छ मलाई। पेट अलिक सन्चो नभए टाउको दुखेको हो कि खासमा।
ल गाइज, अब हामीले यो भ्लग चाहिँ बनाउँदैछौँ होइन, यो भ्लग चाहिँ अब केमा आउँछ थाहा छैन।
यो भ्लग केमा आउँछ थाहा छैन।
टिकटकमा पनि आउन सक्छ।
भएन भने टिकटकमा राखिदिनु नि।
है ल।
मेरो अचार
है, म
उही हो त नि, चिन्डो नै छेस् नि खास त। ल गाइज होइन, हाम्रो कान्छी चाहिँ अब होइन पिसिएल नर्सिङ सकेको हो कि, अनि आउने बित्तिकै कपालमा हेर्नु होला कलर गरिसक्यो होइन। अब कस्तो कलर निस्किन्छ हेर्दा त कस्तो उडिसाइलो होइन, गोरी नि गोरी नि जस्तो निस्किँदैछ थाहा छ। अनि अहिले हेर्नु होला होइन।
मैले चाहिँ अहिले किन गरिरहेको भनेको आज फ्राइडे भयो होइन, अब मेरो मन्डे मेरो फेयरवेल छ। सन्डे नै म विराटनगर जान आँटेको छु।
अब फेरि त्यो साडीमा पो तँलाई सुहाउँछ कि सुहाउँदैन?
सुहाउँछ, मैले सोचिसकेँ।
हो र, सोचिसकेको?
पहिलो दिन मोमो खानुपर्छ कि क्या हो?
मोमो खानु मन लाग्यो? कसको बुवा, कसको पहिलो दिन? नानीको?
नानीको।
सकेको खुसीमा।
ए ल, बुवालाई मोमो खानु मन लाग्यो अरे होइन। तँलाई त, तँ त
सकेको खुसीमा भनौँ कि युट्युब गएको दुखीमा भनौँ कि?
के?
युट्युब गएको दुखीमा भनौँ कि? म त त्यही मात्र आएको आएको छु।
युट्युब गएको छैन त?
अब जान्छ अहिले त।
ए कहाँ जान्छ हौ? पोजिटिभ हुनुपर्छ क्या।
जाँदैन।
हो।
कस्तो बुढो
Try to positive, try to positive होइन, ट्राई टु बी पोजिटिभ होइन। अनि
म मेनिफेस्ट गर्छु।
अनि त्यस पछाडि के हुन्छ भने
किन यसलाई कस्तो बुढी देखेको?
छैन त, कस्तो यङ देखिरहेछ।
हेर, मसँग पङ्गा नलिए क्या कहिले पनि।
हो त।
म जहिले यसलाई भन्छु, किन थाहा छ, यसले जहिले पनि
फेरि यसले त पासवर्ड चेन्ज गरिदिइ पो हाल्थ्यो त फेरि त। यसको फ्री फायर पनि गयो नि थाहा छ।
हिजो त्यही भएर के मैले यसलाई के भन्छु भन्दा नि, यसले जहिले मलाई जब नराम्रो भन्छ नि, त्यो जहिले ब्याक कर्मा जहिले यसलाई आउँछ।
हो र?
मलाई पहिला मेरो पिम्पल आउँदा पिम्पल छी इयु ए गर्थ्यो।
भरे यो 56 टिक्ले भएको छ। हेर्नु गाइस, 56 टिक्ले भएको छ यो होइन हाम्रो कान्छो।
होइन, अनि अरुण पनि के केमा जहिले पनि उसकै फेरि भइरहेको हुन्छ। अनि मलाई यहाँ मेरो काकीमा अहिले पिलो त होइन,
खतरा पिले हो, पिले हो तर होइन।
कस्तो भन्छ यसलाई इनग्रोथ हेयर त्यो हुन्छ नि, त्यो पनि भन्दो रहेछ, तर खै के हो।
के डक्टरलाई सोधिस् क्या?
होइन, मैले सर्च गरेको किन
अनि होइन, पिलो नै हो तर बाहिर निस्केको होइन, पिलो भित्रकै पिलो क्या।
भित्रकै भित्र छ, अनि त्यो डल्लो छ कि एकदम डल्लो छ होइन, फिल हुन्छ पुरै बाहिर बाहिर, लाइक बाहिर होइन तर पिपवाला बाहिर चाहिँ होइन, तर भित्रबाटै डल्लो डल्लो डल्लो।
तर तैँले जानिनस् नि, थाहा छ, तैँले जानिनस् क्या यो कुरा। तैँले 3-4 दिन अगाडि भनेको भए नि हाम्रो भ्युवर्सहरू चाहिँ डक्टर पनि हुनुहुन्छ क्या होइन, टक्कै ए नानी यो पो लाउ त यस्तो यस्तो भनेर तँलाई सुझाव आउनु सक्थ्यो, तर गलत गरिस्।
अनि मैले चाहिँ एन्टिबायोटिक खान थालिसकेको छु। के पो थियो, फ्लुरोसिलिन कि फ्लुरोसिलिन होइन, मैले खान
कसैले हाम्रो डक्टर साहब कसैले हेर्दै हुनुहुन्छ भने भन्नु होला।
प्लिज भन्नु होला, म गर्दैछु कि छुइनँ। अनि दिनमा 3 चोटि खानु भनेको छ।
कसै कसैले त फेरि एकदम कडा दबाई पनि दिन्छ नि थाहा छ।
500 mg को छ मेरो चाहिँ।
दिनको 3 टाइम? 1500 mg?
त्यो धेरै हो, मेरो रेजिस्टेन्स जान्छ।
अनि तँसँग रेजिस्टेन्स चाहिँ कहाँ छ र?
म मोमो म मोमो सम्झिँदै बिस्कुट
अहिले के? ल गाइज, यसले चाहिँ टाइम पास गर्दैछ होइन। अब यसको त यो सुक्नुको प्रतीक्षा हो, हेर्नु होला यी कलर चाहिँ। अब कस्तो चिन्डे नै छेस् कि अब?
के गाइज, म आज मैले फिल गरेँ म कति चिन्डे रहेछु भनेर।
तालु नै होइन, बाउपट्टि गइस् कि क्या हो?
गएको।
यो त चिन्डे छैन त, यो त मामुलीपट्टि, मामुकोपट्टि गयो।
मामुकोपट्टि गयो। I wish एकदमै राम्रो छ मामुको अहिलेसम्म पनि।
त्यही भएर यसको थोपडा
मामुको व्हाइट कपाल गिनी चुनी मात्र छ, छैन मेरो अहिलेदेखि नै यति छ, बाबापट्टि गएको म।
हजुर, कोकोपट्टि गएको
ओइ गएको, तँपट्टि गएको अरे यस्तो त्यो। ब्रो।
खाँदैछ भने नदिनु।
ए, खाँदाखेरि नदिनु क्या?
यो बिस्कुट त हो।
बानी बिग्रिन्छ क्या, दिनु हुँदैन कि उयो खाने ठाउँमै बसिरहन्छ। यो हाम्रो बाबुजीले चाहिँ बानी बिगार्नु भएको छ होइन कोकोको।
हेलो, नमस्ते। मैले चाहिँ फाइनली भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ भ्लग नबनाउने म उसमा थिएँ, किनकि अब टिकटक पनि, टिकटक त होइन, युट्युब पनि आजबाट त जान्छ भन्ने कुरा छ नि त। आज रातिसम्म मात्रै हो भन्ने कुरा छ। हाल्न पनि पाउने हो कि नपाउने हो भनेर नबनाइकन बसिरहेको थिएँ। मलाई चाहिँ आज बिहानैदेखि अलिक सन्चो नभएको जस्तो, खाना पनि कढी, दहीको कढी बनायो, खानु मन लाग्यो, त्यो बनाएर खाएँ अलिकति। अनि पेट कस्तो कस्तो भएको, भारी जस्तो भइरहेको थियो मलाई। अनि त्यही भएर डाइरिया भन्नाले त्यस्तो डाइरियै त होइन, तर पनि सन्चो नभएको जस्तो भइरहेको थियो नि। खानासाना खाएर अघि कहाँ काम सकेर गएर एकछिन रेस्ट गरेँ। स्तुति पनि आयो, अघिदेखि नै हाल्नुभयो होला अगाडि क्लिप हजुरहरूले। के के खिचे खानु बाउछोरीले मलाई थाहा छैन योभन्दा अगाडिको क्लिप चाहिँ। अनि हाई हेलो पनि गरेको छ कि छैन। मैले चाहिँ यतिखेर भ्लग स्टार्ट गर्न लाग्दैछु। बेलुका साँझ परिसकेको छ।
हेलो।
अनि को त्यो चिया छान्नेले छान्दैछु नि त, मैले सेलाएँ।
के खाएको?
अनि के कुरा आयो भने बिचमा चाहिँ नानी आए, म त्यहाँ रेस्ट गरिरहेको थिएँ। स्तुति आएर मामु आज बुवालाई कस्तो मोमो खानु मन लागेको छ अरे भनेर। अनि मलाई अब आफूलाई अलिक अनिजी सन्चो छैन भनेर ल नि त ठिकै छ खाने भए यहाँ हाल्दैछु भनेर म उठेर बाथरुम गएको थिएँ।
यो तिमीलाई दिनु।
फेरि तिमीलाई सन्चो छैन भन्छु बुवाले। अनि मैले अँ मलाई आज अलिक पेट कस्तो कस्तो भइरहेछ भने भयो। अनि बुवाले अनि बाबुले आज मोमो खाने हो भने बुवाले होस् होस् छोडिदिए, मामुलाई सन्चो छैन अरे, मामु सन्चो भएपछि खाउँला भन्छ कि। बुवालाई एकदम खानु मन लागेको रहेछ। फेरि आज स्तुतिको इक्जाम पनि भएको, बाबु पनि खाऊँ न खाऊँ न भन्दै थियो, आज फ्राइडे त हो, ढिलो खायो भने केही हुन्न भन्दै। अनि फेरि नखाने जस्तै कुरा भएर म एकछिन ओछ्यानमै ढल्किरहेको थिएँ। अनि फेरि यसो सोचेँ पेट त्यस्तो एकदमै बिग्रिगएको
मोमो भनेपछि त्यस्तो होइन।
होइन, सुन्छ नि, पेट एकदमै बिग्रिगएको पनि छैन। अनि जान्छु अब ज्वानो पानीहरू एक चक्कर बनाएर खान्छु, केही दबाईहरू बनाएर खाएको थिइनँ कि मैले त। ज्वानो पानी, अदुवा, हिङ अनि कालो नमक, कालो त्यो नुन सब हालेर पानी बनाएँ। अब यो खान्छु, पेट ठिक हुन्छ। ए मैले लेमन निचोरिनँ हो, त्यहाँ छ लेमनको टुक्रा हाल्दैछु न।
यस, ल निचोर।
चाहिँ पेट अलिक कस्तो कस्तो भएको बेलामा एकदम फेरि खाएको पनि केही थिएन हिजो त। मैले हिजो बिहान चाहिँ खसीको मासु खाएको हो। अनि राति फेरि नर्मल खानै खाएर सुतेको। अनि बिहान चाहिँ अलिक त्यस्तो त्यस्तो भइरहेको थियो, तर बिहान सबै कामहरू सकेर त्यस्तो भयो, अलिक कस्तो पेट अनिजी जस्तो चाहिँ भएको। अनि फेरि हस् म ठिक हुन्छु भनेर उठेर आएर मैले पानी बनाएर खाँदैछु। अनि बुढालाई आएर भने, बुढाले चना बनाउनु लागेर के खाने भन्छ, फेरि चना चिउरा कुरा आयो कि दिउँसो पनि चिउराहरू, चिउरा भुजिया चिया के के खाएको, फेरि के हो चना चिउरा राति खाना फेरि खानु बुवा पनि मानिसिन्न। अनि बरु सबैलाई ममै खानु मन छ भने ठिकै छ, म पनि थोरै खाइदिन्छु, केही छैन, मेरो पेटले असर नगर्ने गरी। होइन, मलाई पनि एक्कासी भोक चाहिँ लागिरहेको थियो क्या, भोक कुइँ कुइँ लाग्यो। अनि ए खाइदिउँ मोमो, के नै हो र, स्टिम गरेर खाने हो भनेर आएर बुढा ल खाइदिउँ भने। अनि
अनि गाइज होइन, टाइम त धेरै चाहिँ भएको छैन, रातिको 8 मात्रै बजिरहेछ है।
8 बजे छैन, यो घडी छिटो हौ,
बज्यो 10 मिनट छिटो।
8 होइन 7:30 जति चाहिँ बज्यो। अब हामी त फेरि धेरै बनाउने होइन नि त आज त, ए अरू यति यति खाने हो नि त, ठिक्क बनाउने हो।
खाएपछि त त्यही हो,
किमा ल्याएकै छ ऊ हाल्छु, अब म टुई टुई मुसेर बेलिदिन्छु, कति पनि टाइम लाग्दैन।
हामी त खाएपछि त नो कम्प्रोमाइज।
आज सबैलाई खानु मन लागेदेखि मैले चाहिँ उ गर्न मन लागेन कि खासमा चाहिँ। बुवालाई नै मिठो मन लाग्यो अरे, हुन पनि खै कति भयो मोमो नखाएको। मोमो भनेपछि त्यस्तो छ। आँटा मिसाएर बनाऊँ है आज,
अँ, नर्मल खाइदिने।
मैदाकै खाने
अँ, आँटाको मिठो चाहिँ हुँदैन, मिठो चाहिँ हुँदैन होइन,
मिठो हुन्छ त, हेभी हुन्छ आँटाको।
खानु मजा आउँदैन क्या।
ल त्यसो भए अब अनि अब आगे के हुन्छ थाहा छैन होइन। अनि त्यही हो, अब युट्युब त आयो भने भ्लग हालौँला, आएन भने देखा जाएगा। अनि हजुरहरूको यदि मेरो चाहिँ अचार अर्डरको लागि मेन चाहिँ वाट्सएप अनि हजुरले इन्स्टाग्राममा नै धेरैले म्यासेज गर्नुहुन्छ, त्यो दुइटा नै गयो भने केमा गर्ने भन्ने लाग्छ भने हजुर टिकटकमा जोडिनु होला होइन। टिकटकमा चाहिँ म टिकटकमा नै अर्डर लिन्छु। अनि हजुरहरूलाई म भाइबर नम्बर पनि दिन्छु। नभए यही उसमा भाइबरको नम्बर सेम नम्बरै हुन्छ होइन, भाइबर पनि सेम नम्बरमा भाइबर गर्नुभए पनि हुन्छ। म हजुरहरूलाई नम्बर राखिदिन्छु।
अरू कल गर्दा नि भइहाल्यो नि।
के के को अचार खानु चाहनुहुन्छ? अब खल्पीको पनि आयो सिजन, बनाउन चाहिँ पाएको छुइनँ होइन, काँक्रा ल्याइरहेको थिएँ, हिजोको भ्लगमा देखाएँ होला त्यो काँक्रा, त्यो चाहिँ मलाई उता दिजुलाई पठाइदिनुहुन्छ काठमाडौँ। अनि त्यही हो के भन्छ खल्पी, मुला अनि बिजुली अचार, चिकन अचार, अब के के। अब सोह्र सरादमा हजुर चिकन खानुहुन्न भने पनि अरू अरू भेज अचारहरू मगाउन सक्नुहुन्छ। त्यही हो। अब चाहिँ म भन म आज हजुरहरूलाई को आएको छ हाम्रो घर नयाँ पाहुना देखाउँछु ल।
नयाँ सेलिब्रेटी आउनुभएको छ।
टान टान टडाङ टडाङ टडाङ।
ओइ छ्या, कस्तो दिएको,
यस्तो चाहिँ एक्जाम सकेर आउनु भएको छैन, पुरा एक्साइटेड क्या, म त कलर गर्ने हो कपालमा कलर गर्छु ढेलो अनि गऱ्यो, धेरै लगाइसक्यो।
कस्तो दिएको क्यामेरामा त
एउटा पुरै त्यस्तै छ,
त्यस्तै नै छ, तर राम्रो हेर्छ नेचुरलमा।
हो,
नेचुरलमा त राम्रै देखाएको छ, क्यामेरामा चाहिँ अलिकति कता कता टल्किएको र
टल्केको धेरै उ देखेँ है।
त्यो गुणा पनि हुन्छ
खै ल हेर त। अब हुन त त्यस्तै नै छ कलर त, तर राम्रै देखाएको छ,
नानी, त्यो गुणा पनि हुन्छ क्या।
Not bad.
के
उसलाई कहिले नर्सिङ सकौँ र कलेज पहिला यसरी दिएर होला, त्यो तल तल लगाएको थिइस् होइन, यसरी दिएर त हो नि। त्यसपछि नर्सिङ भएपछि कलेज कलर गर्न मिलेन।
त्यसपछि अस्ति
तेरो लुगा अनुसार पनि हुन्छ क्या। तैँले लुगा अहिले यसो टक्क लगाएर बसिस् भने नि त्यो कपाल यति राम्रो देखिन्छ होइन।
अहिले म टक्क लाउनु सक्दिनँ, मेरो यहाँ काखी पोलेर मर्न आँटेको मुलुमा।
उसको घाउ निक्लिएको छ अरे काखीमा। घाउ भन्नाले के हो त्यो? पिलो, पिलो ए पिलो हो कि के हो?
तैँले भनिसक्यो अघि।
पिलो त होइन भन्यो हिजो। दबाई चाहिँ लिएर आएको छ, अब कहिलेसम्म चलाउँछ थाहा छैन। उसको हिरोइन हुनुपर्ने दिन आउँदैछ,
एकदम फुल्लिरहेछ। अब म फुल्लेकोमा कसरी नाच्नु, यही हातले नाच्नु।
आज त जसरी पनि नाचे भइहाल्यो नि।
निको होला नि त दबाई खाँदैछस्।
एन्टिबायोटिक चाहिँ खान थालेको छु।
ल अब चाहिँ मोमो बनाउनुतिर लाग्छौँ। ल नानी त के गर्ने, अचार बनाउनु भयो, अचार बना, तिल बुट।
ओके,
म चाहिँ बसेर बेल्ने काम चाहिँ गरिदिन्छु। म खासै धेरै त खान्न मोमो, एक प्लेट खान्छु नर्मल थोरै,
त्यो कति प्लेट, कतिवटा वाला प्लेट,
एक प्लेटमा कति?
8-10।
10वटा वाला प्लेट हो कि 25-30 वटा वाला प्लेट हो कि?
20।
25-30 खान्न। पेट यति खाँदाखेरि मेरो पेटले के गर्छ होइन, एकदम ठिक छ, ठिक छ अहिले त। मैले खालि उ गरेको मात्रै हो होइन, बिहान चाहिँ अलिक सन्चो थिएन, अहिले त पेट ठिक छ।
तर नि
कि अब हजुरहरूसँग कनेक्ट हुन पाउँदैनौँ भनेर सदमाले हो कि? त्यस्तो सदमा चाहिँ केही छैन मलाई, अनिजी फिल भएर होइन।
होइन, यस्तो नि सदमा त अलिकति सदमा त लागिहाल्छ नि, किनभने अब यस्तो
तर आउँछ यो, त्यसरी पनि जाँदैन होइन।
नम जाँदैन।
अब उनीहरूले चाहिँ अलिकति आफ्नो नीति नियम पुऱ्याएर अनि फेरि आइसकेपछि त खुलि नै हाल्छ, त्यस्तो हुँदैन। अब हजुरहरूले चाहिँ हामीलाई चाहिँ माया नमार्नु होला।
रेजिस्टर गरेर चाहिँ हुन्छ चाहिँ के?
दर्ता गरेपछि अब नेपालमा अलिकति अफिस क्या अलिक जेन्युन हुन्छ नि त होइन।
दर्ता गरिसकेपछि
अब नेपालबाटै हो त्यस्तो खोजेको, नेपालले पनि
अब दर्ता गरिसकेपछि अब उनीहरू नेपालको कानुनमा त्यो पनि हुन्छ अलिकति होइन, कर त तिरिरहेको थियो अरे त, युट्युब र फेसबुकले कर त तिरि नै रहेको थियो अरे।
कर त अरे कर त हामीलाई हरेक महिनामा पेमेन्ट आउँदाखेरि 5% सरकारले हाम्रो युट्युब पेमेन्टबाट काट्थ्यो भनेपछि त उहाँहरूले त धेरै नै ट्याक्स गुमाउनुहुन्छ नि त, किनभने ट्याक्स त तिरिरहेको हो नि त।
कर त तिरि नै रहेछ कि
युट्युबको पेमेन्ट हरेक युट्युबरले ट्याक्स तिरिरहेको थियो, त्यो पनि 5% भनेको धेरै नै हो कि। अब त्यति पैसा चाहिँ हरेककोबाट लिनुहुन्थ्यो सरकारले। तर यो चाहिँ अलिकति अब होइन नीति नियम पुऱ्याउने कुरा ठिकै हो, तर यसरी ब्यान्ड गरिहाल्नु चाहिँ नहुने हो। उनीहरूले पनि रिक्वेस्ट गरेर यसो गर्नु उसो गर्नु भन्नु पर्थ्यो।
सरकारले लिनुहुन्थ्यो, सरकारले घुम्नु जानुहुन्थ्यो विदेश भ्रमण हाम्रै पैसाले।
अहिले पुरा उ भइरहेछ है त्यो पनि करप्टेड।
त्यो अब सरकारलाई पनि घाटा छ, कुरै नबुझिकन चाहिँ अलिकति यसरी स्टेप लिइहाल्नु चाहिँ हुँदैन थियो। अब उहाँहरूले अलिकति
बाबा सिरियस भइसक्यो त्यो कुरामा। सरकारले हाम्रै पैसा लिएर घुम्नु जानुहुन्थ्यो भनेर।
अनि हामी घुम्न गएको छैनौँ, सरकार गइसक्यो।
त्यही हो। अब हेर्दैछौँ जिन्दगीमा जे जस्तो मोड आए पनि अब अघि त बढ्नु नै पर्छ होइन, त्यस्तै हो। अब के हो गाडाङ्गुडु
ताली बजाएको हो थाहा छ गाडीमा नि।
ठिकै छ, तर हामी जोडिनु चाहिँ पर्छ।
Yeah, yes, you're right.
फेसबुक वापस आयो भने फेसबुकमा भए पनि हामी च्यालेन्ज गर्न छोड्दैनौँ, गेमहरू खेल्न छोड्दैनौँ।
ए हामी त जेमा पनि गर्ने, हामी त भएन भने लास्टमा टिकटकमा पनि पस्छौँ।
हजुरहरूले फेसबुक यो भिडियोमा चाहिँ हामी हजुरहरूलाई पेज राखिदिन्छौँ स्तुति इन्टरटेनमेन्टको, मेरो नेपाली किचनको, त्यहाँ जोडिनु होला। रेसिपी पनि म ती दिइहाल्छु होइन। अब त्यही हो, यो कुराले हामीलाई अलिकति बिजनेसै भनौँ न, बिजनेसमा घाटा चाहिँ हुन्छ, तर पनि अब हेर्दै जाउँ के के हुन्छ। ल मैले चाहिँ पिठो मुछिसकेँ। अब बुवालाई थाहा छैन हामीले मोमोको तयारी गर्दैछौँ भनेर।
बुवा छक्क पर्सिन्छ। अब डल्लो पार्न चाहिँ बोलाउनु पर्छ, न त ढिलो हुन्छ, फेरि ढिलो पनि भइसक्यो।
बुवाको रियाक्सन हेर्नुपर्छ।
बुवा भनेर बोलाउनु पर्छ। बा हात धोएर खाना खाने भनेर आइसक्छ फेरि। ढिलो आज मोमोको डिसिजन भएको। त्यसो गरिदिइसक्यो। अब बुवाले डल्लो बनाउने, म बेल्ने, अब म अचार पनि बनाइहाल्छु। बुवाले किमाहरू तयार गर्ने काम गर्दै गरेको अवस्था यस्तो हुन्छ घरिघरि।
अरे, नखाने भनेको होइन मामुलाई।
अरे।
ठिक हुन्छ अनि खाने भनेको।
ए, सबैलाई रहर लाग्यो अरे, खाउँ खाउँ।
ल गाइज, बुवा मक्क पर्नु।
पेट ठिक पारेँ नि मैले पानी खाएर।
देखिस् त बुवाको रियाक्सन देखिस्।
बुवालाई एकदम मोमो खानु मन लाग्यो फेरि नि त आज। अनि त्यही भएर पनि मलाई चाहिँ लु होस्, बरु म थोरै खाउँला नि, पेट असर नहुने गरी।
अघि हामीलाई पनि भन्दै हुनुहुन्थ्यो है।
बुवाले मिठो लाग्छ मोमो। बुवालाई मोमो मिठो लाग्छ।
मोमो लभर हो बुवा। बुवा त पहिलो होला है, त्यत्रो 82 वर्षमा नि मोमो मिठो लाग्ने।
अँ, मम्मीहरूलाई पनि लाग्दैन।
अन्त?
चारवटा खाने हो। चारवटा।
मैले फर्स्ट बुढा मान्छे देखेको 82मा पनि।
उच्चारण गरेको थिएँ।
बुवा, आज त तपाईँको भरपुर मनको कुरा पुग्यो त है।
अनि खानु मन लाग्यो भने
अघि भर्खर घोषणा गरेको बुवाले।
खानु मन लागेको कुरा खाइहाल्नुपर्छ क्या बुवा।
भोक लाग्यो।
आज त स्तुतिलाई कस्तो खिचौँ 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 लागिरहेछ हौ। माथिबाट खिच्यो भने चाहिँ ज्यादै यस्तो सेतो देख्दो रहेछ कि यहाँ यो एरियामा।
अँ है, यो एरिया।
यो एरियामा चाहिँ अलिक धेरै लागेछ होइन, यता अगाडि त ठिकै छ कि यसरी खिच्दाखेरि त चाहिँ हट त ऊ चिया खुइलेको जस्तो देख्दो रहेछ माथिबाट चाहिँ।
त्यही त, यहाँ चाहिँ धेरै लाग्यो कि।
बुवा, स्तुतिको कपाल कस्तो लाग्यो? हेर्नु त, यो पुरै त्यो गरेर नातिनी भनेर होइन, ठ्याक्कै भन्नु त।
कहाँको गोरिनी जस्तो।
कहाँको गोरिनी जस्तो लाग्यो? ल, बुवा ड्युटीमा लागिसक्नु भयो होइन, बुवालाई फेरि डल्लो नबनाइकन खानु मन लाग्दैन म। ल गाइज, हाम्रो चाहिँ यहाँ मोमो नि रेडी भइसकेको छ विथ यमी यमी अचार। अनि यहाँ हामी सबैजना बसिसक्यौँ होइन।
मोमो खानलाई।
अनि यहाँ हाम्रो कान्छो चाहिँ माथि बसेर खाइरहेछ।
मिठो भएछ खानु?
इन्जोय लिएको हेर्न सक्नुहुन्छ होइन। वाह, आज यसलाई स्वाद लागेछ क्या होइन?
अचार कागतीको रस पनि।
अनि हाम्रो गोरिनी दिदीलाई चाहिँ कस्तो लाग्यो? गोरिनी दिदी, मिठो लाग्यो? अब मेन हाम्रो सेफ होइन, सेफलाई कस्तो लाग्यो हेर्नु होला। मिठो भयो? वाउ।
खानु मन लाग्ने मान्छेलाई।
हामी चाहिँ मोमो खाने भनेपछि चाहिँ जति बजे पनि हामी तयारी हुन्छौँ है, होइन बुवा? मोमो भनेपछि हामी जति बजे पनि तयार हुन्छौँ होइन। आज चाहिँ बुवालाई है स्पेसल खानु मन लागेको चाहिँ हो। कस्तो बन्नु चाहिँ कस्तो बनेछ?
मिठो छ।
यस्तो मोमो लभर देख्नु भएको छ हजुरहरूले, कमेन्ट गर्नु होला होइन।
पानी त छ।
यो मोमो इन्भेन्ट गर्ने चाहिँ को होला है? कस्तो मिठो चिज बनाएर है।
तिब्बतबाट होला। त्यो नेपालबाटै पनि भनेको सुनिन्छ।
जसले जहाँबाट भए पनि मिठो चाहिँ मिठो बनायो।
सबैभन्दा मिठो त्यही लाग्छ होइन?
खै भने।
छ्या, मलाई कस्तो टु दिएको।
राम्रै देखेन।
त्यो रहर पुरा।
जिन्दगीमा यो कलर गर्दैन। पुग्यो एकचोटि।
किन रिग्रेट हो?
होइन, तर पुग्यो मलाई।
पहिलाको यही कलर थियो होइन?
अर्कै हो त्यो, अझै लाइट हो, तर तल मात्रै गरेको नि त पहिला।
त्यस्तो गरेको राम्रो।
अब चेन्ज गर्नु मिल्दैन?
झन् ब्लन्ड हुन्थ्यो।
हँ? अब यो चेन्ज गर्नु मिल्दैन?
कहिले यस्तो भयो क्या नानी, आफैले चाहिँ लाउनु हुँदैन थियो कि अर्काले ल यस्तो सट्ट सट्ट लगाइदिँदाखेरि त्यो त सबै यहाँ माथि पऱ्यो क्या।
ल, अहिलेको होइन नआउनु होइन, एक्साइटेड भयो।
बुझ्दैन।
पाएको होला नि त।
अब त ल्याउने हो। अब पार्ट वान सिद्धियो गाइज होइन, अब पार्ट टूको पालो। अब गयो बिस्तारै बिस्तारै युट्युब पनि गयो नि कम्प्युटरमा।
गयो।
कम्प्युटरमा चाहिँ गयो होइन, मोबाइलमा चाहिँ गएको छैन।